दर्शकवृन्द, आज भएको राजावादीहरूको प्रदर्शनमा घाइते भएका किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको जानकारी प्राप्त भएको छ। गृह मन्त्रालयका सहसचिव छवि रिजालले यो बारेमा पुष्टि गरेका छन्। उनी घाइते भएका थिए। घाइते भए पछाडि उनलाई उपचारका लागि टिचिङ अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले उनलाई मृत घोषणा गरेका छन्। र ब्रेकिङ न्युज, काठमाडौँमा आज भएको घटनामा मुख्य जिम्मेवार ठहर गर्दै दुर्गा प्रसाईलाई पक्राउ गर्न नेपाल सरकारले आदेश दिइसकेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको दमकल यो घरमा लागेको आगो निभाउने प्रयासमा छ, अझै भनौँ निभाइसकेको पनि छ।
घरमा मैले राजा ल्याएँ भने फर्केर आउँछु होइन, नेपालको शहीद बन्छु भनेर आएको हो सर म।
ज्ञानेन्द्र चोर देश चोर भन्ने हामी हो। किन हामीले त्यतिखेर बुझेनौँ? किनभने राजाको गुलाम हुन भनेको गाह्रो छ भन्यौँ, तर आज देशमा हजारवटा राजा भयो।
हिजो मेरो बाउआमाले आएर, हजुरबाले आएर यो गणतन्त्र ल्याएको हो, तर आज म उनीहरूकै छोरो भएर यो गणतन्त्र फालेर राजतन्त्र ल्याउँछु भनेर राष्ट्रको झन्डा बोकेर आएको छु सर।
श्री 5 सरकार ज्ञानेन्द्र महाराजलाई दरबारमा आएर बसिदिनुहोस्, हामी जनतालाई बचाउनुहोस् भन्ने हाम्रो आह्वान छ। यो नेताहरूलाई हाम्रो चुनौती हो, उहाँहरूलाई हामी पाल्न सक्दैनौँ।
सबैलाई एउटा पिर छ, देश बचाउँ, मात्र नेपाल बचाउँ। यहाँका युवाहरू सबै बेरोजगारी हुनु परेछ, विदेशमा 40-50 हजारको लागि विदेश जानुपर्छ, परिवार छोडेर जानु परेछ। हामी जस्तो एउटा आमा दुई दुई, हामी एउटा बच्चाको आमा 10 हजारको लागि दिनरात जाई दुःख गर्न जानुपर्छ। यो सबै राजा लिएर आउनुको लागि आइरहेको हो। यस्तो घाममा काममा नगई नगई
यिनीहरूको चाहिँ मात्रै तन्त्र भयो, हाम्रो भएन नि त।
सबै पार्टीहरूलाई सबैले हेरे, गणतन्त्र सबैले हेरे, अब राजा आउनै पर्छ।
पहिलेकै व्यवस्था राम्रो थियो। अनि यस्तो सबै जहाँ एकजनाले ताला चाबी चलाउँदा घर चल्छ, सह हुन्छ। यो धेरै तन्त्र भयो, धेरै भयो। सबै गरिबका छोराछोरीलाई एउटा छोराछोरी पाएर बुढो मर्या हुन्छ, हुर्काई बढाई पढाइ गरो दिउँला भनेर आश देखाउँछन्, गरिबको छोरो ल्याउँछन्, छोरी आउँछन् मारिदिन्छन्। अनि यिनीहरूको चाहिँ मात्रै तन्त्र भयो, हाम्रो भएन नि त।
यी गोलीहरू जुन आज प्रहरीबाट चलाइएको थियो, यी गोलीहरू, यी गोलीका टुक्राहरू यति बेला तपाईँलाई देखाइरहेका छौँ। स्थिति तनावग्रस्त भएको थियो तीनकुने राजावादीहरूको आन्दोलन, त्यसैगरी प्रहरीसँगको झडप पछाडि विभिन्न घरहरू जलेका छन्, कार्यालयहरू जलेका छन्, गाडीहरू जलेका छन्।
आजसम्म जनताहरूले सबै नेतादेखि लिएर हरेकलाई हेरे। आजसम्म जनता पहिला राजा हुनुहुन्थ्यो, उहाँ पनि ऊ भएर सबै जनताले सबै एमाले, काङ्ग्रेस, माओवादी हरेकलाई हेरे। तर देशमा केही नभएपछि लास्ट जनताको डिसिजन के भयो त? राजा चुन्ने। जनतालाई कताबाट सन्तुष्टि भयो? सबैलाई एउटा पिर छ, देश बचाउँ, मात्र नेपाल बचाउँ। यहाँका युवाहरू सबै बेरोजगारी हुनु परेछ, विदेशमा 40-50 हजारको लागि विदेश जानुपर्छ, परिवार छोडेर जानु परेछ। हामी जस्तो एउटा आमा दुई दुई, हामी एउटा बच्चाको आमा 10 हजारको लागि दिनरात जाई दुःख गर्न जानुपर्छ, बच्चाको पेट पाल्न। भनेपछि यो देशमा के छ? सबै हेरे, सबै ठुल्ठुलाका छोराछोरी।
तपाईँले कहिले आफ्नो परिवार, आफ्नो सिनियर बुबा आमा हजुरबाहरूलाई सोध्नुभयो राजतन्त्रमा कस्तो शासन थियो भनेर?
राजतन्त्रमा उहाँ यो जसरी हाम्रो एउटा घरको लागि हाम्रो अधिकार हुन्छ नि, हाम्रो घर त कसैले हडप्न सक्दैन। त्यसकै लागि यो पूर्वकालदेखि बनाएको त राजाले हो नि त यो देश। त्यसै गरी राजाले बनाएको देशमा राजाको काल हुँदाखेरि यसो बलात्कृत हुन परेको थिएन, हरेक हिंसाबाट हरेक हिंसा भएको सुनेको थिएन। अहिले त हरेक एउटा चेली बलात्कृत हुने, कसैको छोरी कसैको छोरा नै सुरक्षित छैन। जो माथि जानु खोज्छ त्यसलाई खुट्टा तानेर तल पुऱ्याएरै छोड्छन्। जस्तै बालेन शाहले अहिले राम्रो गर्नुभएको छ नि, उहाँलाई खुट्टा तानेर तल पुऱ्याउनै खोजेका छन्, उहाँलाई राम्रो काम गर्न दिएका छैनन्। त्यही भएर जो स्वच्छ देश माया गर्छ नि त्यसले यो देशमा कि मर्नुपर्छ कि उसको परिवारै सखा भएर, जस्तै वीरेन्द्र जानुभयो नि, वीरेन्द्रको परिवार ध्वस्तै भएर गयो नि होइन। जो सच्चा छ नि यो देशमा त्यो सच्चा मान्छे बस्नै दिँदैन।
भोलि छान्नु पर्यो भने ल बालेन शाह एउटा किताबमा उभिएलान् रे, छान्नु पर्यो भने बालेन शाह ज्ञानेन्द्र शाह छान्नु पर्ने अवस्था आयो भने के छान्नुहुन्छ?
म बालेन शाह नै छान्छु, बालेन शाह नै छान्छु, बालेन शाह नै छान्छु।
किन?
मैले पछिदेखिको पछिसम्मको लागि फ्युचरको लागि बालेन शाह मात्र होइन, बालेन शाह जस्तो एउटा युवा देशमा लागि जन्मिनुपर्छ।
यो देश, यो जनता, यो मान्छे यहाँ नेपालको दाईको भनाइ, दुर्गा दाईको भनाइ, नेपालमा नेपाली खोज्नु हुँदैछ भने हामी धेरै नेपालीलाई आज मेरो छोरो 22 वर्षको छोरोलाई मैले विदेश पठाउनु पर्यो। किन पर्यो भन्दाखेरि देशको स्थिति परिस्थिति देखेर मैले मेरो छोरोलाई पठाउनु पर्यो भनेदेखि त्यस्तै गरेर कति आमाहरू रोएको होलान्, मधेसका कति आमाहरू होलान् जो नचाहेर पनि आफ्नो छोराछोरीले काखमा राख्न नसकेर विदेश पठाउनु भएको होला। कोही स्वदेशमा भए पनि काम पाउनु भएको छैन होला, बेरोजगारी हुनुहुन्छ होला। उहाँहरूको लागि यो देश, यो नरेश हामीलाई चाहियो, हामीलाई नेपाल राजा चाहियो। यो आह्वान भनेको हाम्रो दुर्गा प्रसाईले उठाउनु भएको छ। उहाँलाई हामी साथ दिन, मर्न नि मार्न आज हामी यो मैदानमा आएको हो।
छातीमा बाँधेर आएको छु, राष्ट्रको ढाका टोपी शिरमा लगाएर राखेर आएको छु, नेपाल र राष्ट्र बचाउनको लागि भनेर आएको छु। र यो भिड हेर्नुहुन्छ भने नि, यो भिड सबै नेपाल र राष्ट्र बचाउनको लागि र राजा ल्याउँ भनेर आएको छ यो भिड सबै। हिजो किनकि यो गणतन्त्रवादीहरूले जुन आश्वासन दिएका थिए त्यही आश्वासनले गर्दाखेरि बाबाआमा त्यता लागे, तर आज हामी बुझ्ने भयो नि हो, त्यही भएर यो गणतन्त्र फालेर राजतन्त्र र नेपाल र राष्ट्रिय जोगाउनको लागि म यहाँ आएको।
चर्को घामले सुन्दैन, कन्ट्रोलको घामले
चर्को घामले होइन, केहीले पनि छुँदैन। हामी वीर गोर्खालीको छोराहरू हौँ, हामी मर्न र मार्न रेडी भएर आएको, घरमा बिदा लिएर आएको मान्छे हो हामी। हामी कि मर्छौँ कि मार्छौँ भनेर आएको, त्यही भएर हामीलाई घाम पानी केहीले छुँदैन सर।
घरमा बिदा भनेको मतलब नआउन पनि सक्छु।
घरमा मैले राजा ल्यायो भने फर्केर आउँछु होइन, नेपालको शहीद बन्छु भनेर आएको हो सर म।
ओहो, र यो आँट, यो एनर्जी, ऊर्जा कसरी सर?
हजुर, यो मेहनत ऊर्जा तपाईँभित्र पनि छ, तपाईँ पनि एउटा थिचो मिचोमा हेपेर बसिराख्नु भएको छ सर। जुन बेला तपाईँ पनि आफ्नो भित्रको थिचो मिचोलाई बाहिर निकाल्नुहुन्छ नि, मेरोभन्दा डबल जस्तो तपाईँमा आउँछ सर।
हामी एउटा राजा पाल्छौँ। हामीले ज्ञानेन्द्र शाहदेव श्री 5 सरकारलाई हामी एउटा राजा पाल्न तयार छौँ। देशमा हजारवटा राजा पाल्न तयार छैनौँ। हामीलाई आज घरविहीन, जग्गाविहीन, लघुवृत्त यो लघुवीरताहरू त सबै उहाँहरूकै हो नि त, होइन? यो 16वटा माडेले नेपाल खाएको छ। हामी यो खाना दिन्नौँ। हामी यिनीहरूको लागि आवाज उठाउने भनेको एक मात्रै दुर्गा प्रसाई हुनुहुन्छ। उहाँको लागि हामी जे पनि गर्न सक्छौँ।
देख्न सक्नुहुन्छ यहाँ धकेला धकेलको अवस्था यहाँ सिर्जना भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धकेला धकेल भएको अवस्था छ। यहाँ धुलो पनि उडिरहेको छ र प्रहरीले रोक्ने कोसिस गरिरहेको छ र यहाँ हानाहान हुने अवस्था यहाँ देख्न सक्नुहुन्छ। यहाँ के भइरहेको छ हामी बुझ्न कोसिस गरिरहेका छौँ। किन देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ए सिक्री हो, सिक्री चोरी भयो भन्ने कुरा छ। देख्न सक्नुहुन्छ यो खालको गतिविधि यहाँ। र तपाईँको सिक्री छैन। दाइ के भयो, दाइ के भयो? सिक्री हरा तपाईँको? सिक्री चोरी भयो। दर्शकवृन्द, यो भिडमा के पनि हामी जोगिनुपर्ने अवस्था छ र एउटा यहाँ सिक्री नै हराएको भन्ने कुराहरू आइरहेको छ र देख्न सक्नुहुन्छ एकैछिनमा एकदमै धेरै सङ्ख्यामा प्रहरीहरूको उपस्थिति यहाँ तपाईँ देख्न सक्नुहुन्छ। धेरै बाक्लो उपस्थिति यहाँ प्रहरीको उपस्थिति रहेको छ र सुरक्षा घेरा तोड्न खोजिसकेपछि यो खालको गतिविधि यहाँ भइरहेको छ।